I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म बुलेटको राइडमा चाहिँ जाँदैछु।
त्यही हो, अब सुरक्षासँग राइड गर्नु। बाइक ठिक छ के अरे होइन, बुलेट। अब तपाईँले पनि अब कुनै तपाईँको साथीभाइ कोही हुनुहुन्छ भने यसो प्रिफर गर्नुहोस् रोयल इन्फिल्ड।
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छोरामा।
So hello guys, welcome back to my channel. सबैजना नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म बुलेटको राइडमा चाहिँ जाँदैछु। साथीहरू सबैजना हुनुहुन्छ यहाँ, देख्न सक्नुहुन्छ पुरै बुलेटको चाहिँ सोरुम भन्दा पनि बढी जस्तो छ। केही समयमा चाहिँ हाम्रो अब यो नयाँ बजारबाट पामेसम्मको राइड चाहिँ हुँदैछ। यहाँ चाहिँ सबै बुलेट मोटरहरू तलको साथीहरू आइसक्नु सबै। केही समयपछि अब हाम्रो राइड सुरु हुन्छ। भिडियोलाई हेरेर इन्जोय गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब पनि गरेर मलाई अगाडि बढ्न अझै हौसला मिल्छ।
सवारी साधन राम्ररी चलाउनु, यो बाटो चाहिँ हिँड्दा नगर्नु।
ल गाइजहरू, ल है, ल ल, सेफ राइड है, सेफ राइड दाइ, सेफ राइड है, सेफ राइड। केही समयपछि अब हाम्रो राइड चाहिँ पामेसम्मको सुरु हुँदैछ। सो हाम्रो राइड चाहिँ सुरु भइसकेको छ अब। हामी चाहिँ नयाँ बजारबाट पामेसम्म जाँदैछौँ है। सो अहिले चाहिँ हामी लेक साइडतर्फ जाँदैछौँ। लेक साइडबाट पामे जाने बाटोतिर। लगभग हामीसँग हुनुहुन्छ नयाँ पुरानो राइडरहरू।
लेक साइडसम्म आइपुगेका छौँ है। हाम्रो यात्रा चाहिँ हजुरलाई थाहा नै छ, अब हाम्रो यात्रा चाहिँ पामेसम्मको रहेको छ आजको राइड है। हामी चाहिँ पामेमा गएर बस्नेछौँ। हामी चाहिँ अहिले हल्लङचोक चाहिँ काट्यो है। हल्लङचोकबाट अब यता माथि पामे हुँदै हाम्रो राइड चाहिँ अझै पनि चलिरहेछ। सो यहाँबाट एकदमै राम्रो है भ्यू देखिन्छ है लेक साइडको। लेक साइड, यो लेक साइड भन्दा पनि यो खपौदी फेवाताल चाहिँ मजाले देखिन्छ है। राम्रो छ आजको चाहिँ त्यही मौसम पनि हल्का पानी पर्ला जस्तो चाहिँ गरेको छ। अहिले चाहिँ हामी भकुण्डे भ्यालीमा चाहिँ प्रवेश गरिसकेर होइन हाम्रो राइड चाहिँ चलिरहेको छ। यो राइड चाहिँ हाम्रो पामेसम्मको हुनेछ। हाम्रो राइड चाहिँ अहिलेको चाहिँ अब यो नयाँ बजारबाट पामेको राइड चाहिँ अब लगभग लगभग सिकिसकेको भनौँ है। राइड चाहिँ सकेको छ। यहाँ चाहिँ हाम्रो अब
एकदम ह्यान्डसम निकालिदिन्छ।
पानीले भिजायो नि त?
पानीले
भिज्नु भयो नि दाइ?
हेलो, रमाइलो।
ल दाइ, ठिक छ। हजुरले अब अर्गनाइज गर्नुभयो, त्यसको लागि चाहिँ धन्यवादै छ होइन।
हजुर, कस्तो लाग्यो तपाईँलाई राइड त्यो भन्नु?
हामीलाई चाहिँ अब राम्रै छ सर, पानी नपरेको अझ रमाइलो हुन्थ्यो।
रमाइलो भयो।
पानी चाहिँ रमाइलो छ।
अब प्रोग्राम राख्न पाइएन कि योपालिको योमा ठाउँ पनि भएन। अब नेक्स्ट टाइमको राइडमा पनि आउनु होला, नेक्स्ट टाइममा प्रोग्रामहरू पनि राखिन्छ।
केही छ भन्नु अब राइडरहरूलाई यसो?
अब त्यही हो, अब सुरक्षासँग राइड गर्नुहोस् होइन। अब बाइक ठिक छ के अरे होइन, रोयल इन्फिल्ड। अब तपाईँले पनि अब कुनै तपाईँको साथीभाइ कोही हुनुहुन्छ भने यसो प्रिफर गर्नुहोस्, रोयल इन्फिल्ड राम्रो छ भनेर। त्यही नै हो सर।
हस् सर।
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरामा रगतमा मेरो। पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। गनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरामा रगतमा मेरो। पखेरु।